रिहा त हुनुहुन्छ नि त, उहाँले त ज्यान मारे होइन, कसैको लुट्या होइन, होइन? हामी जस्तै गरिब दुखीहरूलाई उठाउनको लागि त उहाँ लड्नु भएको हो नि, होइन र?
हो।
हो, त्यो भएको कारणले उहाँ धेरै बस्नुहुन्न होला।
अब के भन्नुहुन्छ त बालेन शाहलाई, प्रधानमन्त्रीलाई?
सकेसम्म छिटै छोडिदिनुहोस्। उहाँहरू अब तपाईँहरूले जस्तो सिंहदरबार जलाएर आउनु भएको होइन, मान्छेको टाउकोमा टेकेर प्रधानमन्त्री हुनुभएको होइन। हामी जस्तै दुखी गरिबलाई साथ लिएर जाने भएर चाहिँ उहाँले चाहिँ तपाईँहरूको कालो करतुत भनौँ न पर्दाफास गर्नुहुन्छ भने डरले समाउनु भएको हो, होइन?
ए, भनेपछि डरले बालेन सरकारले समाते।
डरले त हो नि। अनि हिजै अब त्यो पत्रकार सम्मेलन गर्दाखेरि गुरु सुदम गुरुङ को खोइ को कोसँग आबद्ध छ, रोहिङ्गा मुसलमानसँग के के भनेर गर्नुभएको थियो नि त। त्यही देखेर त हो नि, डराएर त हो नि उसको कालो करतुत लुकाउनको लागि।
ए, बालेन शाहको पर्दाफास गर्छन् भनेर बालेनलाई के अरे दुर्गालाई पक्राउ गरे।
हजुर, हो, त्यही हो, त्यही हो, त्यही हो, के अरे सुदन
तपाईँले त बालेन शाहलाई सिंहदरबार जलाएको भन्नुभयो, कहाँ जलाए बालेन शाहले?
खै अब उहाँ अब मिडियाहरूबाटै सुने हो, बालेन शाहले उहाँ छोरीलाई उहाँ बिरामी हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भन्थ्यो अरे, त्यही भएर जलाएको भन्नुहुन्छ त।
ए, तपाईँले मिडियाबाट सुन्नुभयो।
हजुर।